नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वन रक्षक तयारी सम्बन्धी विशेष वन ऐनका प्रश्नहरू फेरि पनि लिएर आइसकेका छौँ। आज हामीले हिजो चाहिँ हामीले प्रश्न नम्बर 15 सम्म गरेका थियौँ भने आज चाहिँ हामीले प्रश्न नम्बर 16 देखि चाहिँ माथि के त हल गर्नेछौँ। त्यसै गरी हिजो चाहिँ हामीले 15 नम्बरको वन विकास कोषमा कस्ता रकम जम्मा गर्न सकिने व्यवस्था रहेको छ भनेको थियो। नेपाल सरकार स्थानीय तहबाट रकम, कुनै व्यक्ति संस्थाले दिएको रकम, विदेशी सरकार अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट आएको रकम भए हामीले माथिका सबै भनेर चाहिँ सबै तहबाट आएका रकमहरू चाहिँ के त जम्मा गर्न सक्छौँ भनेर चाहिँ पढिसकेका थियौँ। त्यसै गरी प्रश्न नम्बर 16 तर्फ जाउँ। आज मैले अघिल्लो भिडियोमा चाहिँ वन विकास कोषको रकम कस्तो खाता खोली जम्मा गरिनेछ भनेर चाहिँ यसको सही उत्तर चाहिँ मैले तपाईहरुले कमेन्टमा दिनुहोला भनेर चाहिँ के त भनिसकेको थिएँ। वन विकास कोषको रकम कस्तो खातामा चाहिँ जम्मा गरिँदो रहेछ त हेरौँ त है त। प्रश्न नम्बर 16 को अप्सन नम्बर ए मा रहेको छ क वर्गको वाणिज्य बैंकमा भनिएको छ, बीमा ख वर्गको वाणिज्य बैंकमा, सीमा ग वर्गको वाणिज्य बैंकमा, डीमा घ वर्गको वाणिज्य बैंकमा भनिएको छ। वन विकास कोषको जम्मा कस्तो खातामा जम्मा गरिन्छ त क वर्गको वाणिज्य बैंकमा चाहिँ जम्मा गरिन्छ भनेर चाहिँ सम्झिने। 16 को राइट एन्सर रहेको छ ए भनेर सम्झिन सकिन्छ है त। क वर्गको वाणिज्य बैंकमा चाहिँ जम्मा खाता खोलेर चाहिँ जम्मा गरिँदो रहेछ भनेर चाहिँ सम्झिने है त। यो परीक्षाको लागि निकै महत्त्वपूर्ण पनि छ है त। यो सम्पूर्ण प्रदेशका लागि चाहिँ आवश्यक भएको कारणले गर्दा मैले एकमुष्ट एउटै मात्रै वन ऐनका प्रश्नहरू मात्रै राखिदिएको छु। अघिल्लो भिडियोहरूमा अघिल्लो पाठहरू चाहिँ हेर्नु भएको छैन भने तल गएर चाहिँ भिडियोमा हेर्न सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 17 तर्फ जाउँ। प्रश्न नम्बर 17 मा रहेको छ वन विकास कोषको लेखा परीक्षण कोबाट हुन्छ भनेको छ। वन विकास कोषको चाहिँ लेखा परीक्षण चाहिँ कोबाट हुन्छ भनेको छ। अप्सन नम्बर ए मा जिल्ला महालेखा परीक्षकबाट, अप्सन नम्बर बी मा महालेखा परीक्षकबाट, अप्सन नम्बर सी मा रहेको छ डिभिजन वन अधिकृतबाट, अप्सन नम्बर डी मा रहेको छ वन तथा वातावरण मन्त्रालयको सचिवबाट भनिएको छ। हाम्रो कोषको वन विकास कोषको लेखा परीक्षण चाहिँ हाम्रो महालेखा परीक्षकबाट हुन्छ भनेर चाहिँ सम्झिने। 17 को राइट एन्सर रहेको छ बी महालेखा परीक्षकबाट भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 18 तर्फ जाउँ। प्रश्न नम्बर 18 मा रहेको छ सशस्त्र वन रक्षक सेवाको गठन संरचना र दरबन्दी कसको मातहतमा रहेको छ भनेको छ। हाम्रो सशस्त्र वन रक्षक चाहिँ सेवाको गठन संरचना र दरबन्दी चाहिँ कसको मातहतमा रहेको रहेछ भनेको छ। अप्सन नम्बर एमा डिभिजन वन कार्यालय, अप्सन नम्बर बीमा प्रदेश सरकार, अप्सन नम्बर सीमा स्थानीय सरकार, अप्सन नम्बर डीमा नेपाल सरकार भनेको छ। हाम्रो चाहिँ सशस्त्र वन रक्षक सेवाको दरबन्दी र संरचना चाहिँ हाम्रो नेपाल सरकार चाहिँ के त मातहत रहेको छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ डी नेपाल सरकार भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 19 तर्फ जाउँ। प्रश्न नम्बर 19 मा रहेको छ सशस्त्र वन रक्षकको विभागीय सजायमा कति प्रकारका सजाय रहेका छन् भनेको छ। हाम्रो सशस्त्र वन रक्षकलाई पनि के त सजायको व्यवस्था गरिएको छ भने ती सजायहरू कस्ता कस्ता हुन्, के के हुन् भनिएको छ। अप्सन नम्बर एमा 2 प्रकार भनेको छ, अप्सन नम्बर बीमा 3 प्रकार भनेको छ, अप्सन नम्बर सीमा 4 प्रकार भनेको छ, अप्सन नम्बर डीमा 5 प्रकार भनिएको छ। हाम्रो सशस्त्र वन रक्षकलाई चाहिँ कति प्रकारका सजायको व्यवस्था गरिएको छ त 2 प्रकारको चाहिँ सजायको चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झन सकिन्छ। एउटा सामान्य सजाय र एउटा विशेष सजाय त। सामान्य सजाय र विशेष सजाय गरी कति त 2 प्रकारका चाहिँ सजायको चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिने। प्रश्न नम्बर 19 को राइट एन्सर रहेको छ ए 2 प्रकार भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 20 तर्फ जाउँ। प्रश्न नम्बर 20 मा रहेको छ सशस्त्र वन रक्षकलाई सामान्य सजायमा कस्ता कस्ता सजायहरू पर्छन् भनेको छ। हाम्रो सामान्य सजाय 2 प्रकारका चाहिँ सजाय हुन्छन्, एउटा सामान्य र एउटा विशेष गरी भने। त्यसै गरी सशस्त्र वन रक्षकलाई चाहिँ सामान्य सजायमा चाहिँ कस्ता कस्ता सजायहरू पर्दो रहेछन् त। अप्सन नम्बर एमा नसिहत दिने, अप्सन नम्बर बीमा बढीमा 5 तलब वृद्धि रोकुवा गर्ने, अप्सन नम्बर सीमा बढीमा 5 वर्ष बढुवा रोकुवा गर्ने, त्यसै गरी अप्सन नम्बर डीमा भनिएको छ माथिका सबै भनिएको छ है त। त्यसै गरी सशस्त्र वन रक्षकलाई सजाय सम्बन्धी चाहिँ कस्ता कस्ता पर्दो रहेछ त। हाम्रो नसिहत दिने पनि पर्छ भने 5 तलब वृद्धि रोकुवा पनि पर्छ, बढीमा 5 वर्ष चाहिँ बढुवा रोकुवा गरी हाम्रो माथिका सबै चाहिँ के त सामान्य सजायमै पर्छन् भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ 20 को डी माथिका सबै भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 21 तर्फ जाउँ। प्रश्न नम्बर 21 मा रहेको छ सशस्त्र वन रक्षकलाई विशेष सजायमा कस्ता कस्ता सजाय रहेका छन् भनेको छ। सशस्त्र वन रक्षकमा चाहिँ कस्ता कस्ता सजायहरू रहेका छन् भनेको छ। अप्सन नम्बर एमा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट हटाउने, अप्सन नम्बर बीमा भविष्यमा सरकारी सेवा निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने भनेको छ। अप्सन नम्बर डीमा माथिका ए र बी दुवै भनेको छ। अप्सन नम्बर डीमा जन्मकैद सजाय भनेको छ। भविष्यमा चाहिँ सरकारी सेवामा चाहिँ निमित्त अयोग्य ठहरिने र एउटा अयोग्य नठहरिने है, एउटा यो नछुटेछ, नठहरिने गरेर चाहिँ के त सजाय बर्खास्त गरिएको छ भनिएको छ। यसको चाहिँ राइट एन्सर रहेको छ सी, माथिका ए र बी दुवै भनेर चाहिँ सम्झिने। यो ठको अगाडि चाहिँ नलगाउनु है त, नठहरिने गरी सेवाबाट पनि एउटा गरिन्छ भने एउटा ठहरिने गरी चाहिँ के त सेवाबाट चाहिँ बर्खास्त गरिन्छ भनेर चाहिँ सम्झिने, जुन हाम्रो त्यो विशेष सजाय पर्छ सशस्त्र वनरक्षकलाई दिने भनेर चाहिँ सम्झिन सकिन्छ है त। 21को राइट एन्सर रहेको छ सी, माथिका ए र बी दुवै भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 22 तर्फ जाउँ। प्रश्न नम्बर 22 मा रहेको छ सशस्त्र वनरक्षक सशस्त्र विद्रोह शारीरिक भएमा कस्तो खालको सजाय हुने व्यवस्था गरिएको छ भनेको छ। हाम्रो यो सशस्त्र वनरक्षक चाहिँ सशस्त्र विद्रोह शारीरिकमा चाहिँ के त संलग्न भएमा चाहिँ कस्तो खालको सजाय हुन्छ भनेको छ। अप्सन नम्बर एमा 5 वर्षसम्म बढुवा रोकुवा गर्ने, अप्सन नम्बर बीमा 5 वर्षसम्म तलब वृद्धि रोकुवा गर्ने, अप्सन नम्बर सीमा जन्मकैद सजाय हुने भनेको छ, अप्सन नम्बर डीमा 5 वर्ष जेल सजाय हुने भनेको छ। हाम्रो चाहिँ 22 को के हो त जन्मकैद चाहिँ सजाय हुन्छ भनेर चाहिँ सम्झिने, किनकि सशस्त्र वनरक्षक भनेको चाहिँ हात हतियार चलाउने व्यक्तिहरू हुन्। उनीहरूले हात हतियार बेचेमा, बिक्री गरेमा, हात हतियार हराएमा चाहिँ पेस्तोलहरू हतियारहरू हराएमा चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ के त जन्मकैद सजाय हुन्छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ सी, जन्मकैद भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 23 तर्फ जाउँ। प्रश्न नम्बर 23 मा रहेको छ वन ऐन 2076 को परिच्छेद 15 मा केसको व्यवस्था गरिएको छ भनेको छ। हाम्रो चाहिँ परिच्छेद 15 मा चाहिँ केसको व्यवस्था गरिएको रहेछ त? अप्सन नम्बर एमा सशस्त्र वनरक्षक सम्बन्धी व्यवस्था, अप्सन नम्बर बीमा कसुर र सजाय सम्बन्धी व्यवस्था, अप्सन नम्बर सीमा कसुरको जाँचबुझ र कार्यविधि, अप्सन नम्बर डीमा विविध भनिएको छ। हाम्रोमा चाहिँ वन ऐन 2076 को परिच्छेद 15 मा चाहिँ हाम्रो कसुर र सजाय सम्बन्धी चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिने। हाम्रो सशस्त्र वनरक्षक सम्बन्धी व्यवस्था चाहिँ हाम्रो कति त 14, परिच्छेद 14 मा व्यवस्था गरिएको छ भने कसुर सम्बन्धी जाँचबुझ चाहिँ हाम्रो 16, यो 15 होइन, 15 लेखिदिउँ, यो 16, यो चाहिँ हाम्रो 17। अनि कहिले कसो सोध्न सक्छ वन ऐन 2076 मा चाहिँ कति परिच्छेद रहेका छन् भनेर सोध्न सक्छ। हाम्रो यो विविध चाहिँ अन्तिम चाहिँ के हो त परिच्छेद हो भनेर चाहिँ सम्झिने, जुन 17वटा चाहिँ वन ऐन 2076 मा 17वटा परिच्छेदहरू चाहिँ रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ। 23 को राइट एन्सर रहेको छ बी, कसुर र सजाय चाहिँ वन ऐन 2076 मा चाहिँ परिच्छेद 15 मा चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिने। त्यसमा चाहिँ दफाहरूमा अब कसुर हाम्रो 49 मा भइहाल्यो, सजाय चाहिँ हाम्रो 50 मा छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ बी, कसुर र सजाय भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 24 तर्फ जाउँ। राष्ट्रिय वन भित्रको जग्गा दर्ता गरेमा वा गराएमा कस्तो खालको सजाय हुन्छ भनेको छ। राष्ट्रिय वनको चाहिँ जग्गा दर्ता गरेमा वा गराएमा चाहिँ कस्तो खालको सजाय हुन्छ भनेको छ। अप्सन नम्बर एमा 60,000 रुपियाँदेखि 5 वर्ष कैद, अप्सन नम्बर बीमा 50,000 रुपियाँसम्म 5 वर्ष कैद भनिएको छ। अप्सन नम्बर सीमा 40,000 रुपियाँसम्म 5 वर्ष कैद भनेको छ। अप्सन नम्बर डीमा 5 लाख रुपियाँ जरिवाना 5 वर्ष कैद भनिएको छ। हाम्रो चाहिँ राष्ट्रिय वनभित्रको जग्गा दर्ता गरेमा वा गराएमा त्यस्तो व्यक्तिलाई चाहिँ कस्तो खालको सजाय हुन्छ त? 50,000 रुपियाँसम्म जरिवाना वा 5 वर्ष कैद वा दुवै सजाय हुन्छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ बी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 25 तर्फ जाउँ। प्रश्न नम्बर 25 मा रहेको छ वन ऐन 2076 मा निषेधित वन क्षेत्रमा प्रवेश गरेमा कस्तो खालको सजाय हुन्छ भनेको छ। निषेधित वन क्षेत्रमा चाहिँ प्रवेश गरेमा चाहिँ कस्तो खालको सजाय हुँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा रु 2000 जरिवाना 1 महिना कैद भनेको छ। अप्सन नम्बर बीमा 1000 जरिवाना वा 1 महिना कैद भनेको छ। अप्सन नम्बर सीमा कुनै सजाय हुँदैन भनेको छ। अप्सन नम्बर डीमा 5 वर्ष कैद भनेको छ। हाम्रो चाहिँ निषेधित गरेको क्षेत्रमा चाहिँ वन क्षेत्रमा चाहिँ प्रवेश गर्नु हुँदैन भनेर चाहिँ सम्झिने। त्यस्तो यदि प्रवेश गरिहालेमा चाहिँ कस्तो खालको सजाय हुँदो रहेछ भनेको छ। अब अप्सन नम्बर बी को चाहिँ हाम्रो के त 1000 रुपियाँदेखि 1 महिना कैद चाहिँ सजाय वा दुवै सजाय हुन सक्ने व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिने। 25 को राइट एन्सर रहेको छ बी, सम्झिनु होला है त। यो चाहिँ तपाईँको कहिले कसो जीवनमा पनि काम लाग्न सक्छ। तपाईँ यदि राष्ट्रिय वन क्षेत्रभित्र निषेधित गरेको क्षेत्रभित्र तपाईँ पस्नुभयो भने चाहिँ तपाईँलाई पनि यस्तो खालको सजाय हुन्छ भनेर चाहिँ सम्झिने है त।
कति त 1000 रुपियाँ जरिवाना 1 महिना कैद चाहिँ त्यही मुद्दा हेर्ने अधिकारीले चाहिँ के त अनुसन्धान अधिकारीले चाहिँ त्यहाँ के गरिदिन सक्छ त मुचुल्का खडा गरेर चाहिँ त्यहीँ जरिवाना गरिदिन पनि सक्छ। त्यस्तो परिस्थितिमा चाहिँ हैन 1000 रुपियाँ जरिवाना गरेर पनि तपाईँलाई छोडिदिन पनि सक्छ वा तपाईँले अन्य कुनै गर्नु हरकतहरू गर्नुभयो भने 1 महिना कैद वा दुवै सजाय पनि हुन सक्छ भनेर चाहिँ सम्झिनु होला है त। त्यसै गरी 25 को राइट एन्सर रहेको छ बी, 1000 रुपियाँ जरिवाना 1 महिना कैद भनेर सम्झिनु होला है त। त्यसै गरी प्रश्न नम्बर 26 तर्फ जाउँ। राष्ट्रिय वन अतिक्रमण गर्नेलाई कस्तो खालको सजाय हुने व्यवस्था रहेको छ भनेको छ। यो हाम्रो चाहिँ के त कसुर र सजाय सम्बन्धी चाहिँ एक न एउटा प्रश्न सोधि नै हाल्छ, हरेक प्रदेशमा चाहिँ यो चाहिँ सोधेकै छ आजसम्म है त। यो पनि निकै ठ्याक्कै आउने प्रश्न नै यस्तै हुन् भनेर सम्झिनु होला, आउने नै यस्तै हुन्, फेरि छुट्टै कहीँबाट पनि काट्ने होइन प्रश्नहरू है त। ऐन सम्बन्धीबाटै आउँछन् तपाईँको 3-4 भन्दा त माथि प्रश्न नै के त यो ऐन वन ऐन 2076बाट नै काटेका छन्। आगामी दिनहरूका प्रश्नहरू पनि आउने दिनमा पनि यहीँबाट नै आउँछन् भनेर सम्झिनु होला। त्यसै गरी 26 को रहेको छ राष्ट्रिय वन अतिक्रमण गर्नेलाई चाहिँ कस्तो खालको सजाय हुँदो रहेछ त भनिएको छ। हाम्रो चाहिँ राष्ट्रिय वनको चाहिँ अतिक्रमण गर्नेलाई एमा रहेको छ अप्सन नम्बर 1 लाख रुपियाँ जरिवाना 5 वर्ष कैद भनिएको छ। अप्सन नम्बर बीमा 5 लाख रुपियाँ जरिवाना 1 वर्ष कैद भनिएको छ। अप्सन नम्बर सीमा रु 2 लाख रुपियाँ जरिवाना 5 वर्ष कैद भनिएको छ। अप्सन नम्बर डीमा 5 लाख रुपियाँ जरिवाना 2 वर्ष कैद भनिएको छ। हाम्रो राष्ट्रिय वन अतिक्रमण गर्नेलाई चाहिँ के हुन्छ त 1 लाख रुपियाँ जरिवाना 5 वर्ष कैद चाहिँ सजाय हुन्छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ ए भनेर चाहिँ सम्झिने है त। कति त 1 5 भनेर सम्झिने, 1 चाहिँ हाम्रो के त लाख भयो भने 5 चाहिँ हाम्रो कैद भयो भनेर चाहिँ सम्झिने, 1 5 भनेर चाहिँ हामीले के त सम्झन सक्छौँ भनेर सम्झिने है त। सर्टकटमा 1 5 भनेर पढ्दा पनि हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर अर्कोतर्फ जाउँ। राष्ट्रिय वनमा आगो लगाउने वा जस्ता क्रियाकलाप गरेमा कस्तो खालको सजाय हुने व्यवस्था रहेको छ भनेको छ। यो प्रश्न बारम्बार सोधिरहेको प्रश्न हो। तपाईँले पनि काहीँ कतै पुराना सेटहरू हेर्नुभयो भने, पुराना क्वेसन मोडल क्वेसनहरू हेर्नुभयो भने यो बारम्बार सोधिरहेको प्रश्न पनि हो र आगामी दिनमा पनि सोध्न सक्ने खालको प्रश्न हो भनेर चाहिँ सम्झिने है त। राष्ट्रिय वनमा चाहिँ आगो लगाउनेलाई चाहिँ कस्तो खालको सजाय हुँदो रहेछ भनिएको छ। अप्सन नम्बर एमा 4 वर्ष कैद 60,000 रुपियाँ जरिवाना, अप्सन नम्बर बीमा 5 वर्ष कैद 60,000 रुपियाँ जरिवाना, अप्सन नम्बर सीमा 6 वर्ष कैद 60,000 रुपियाँ जरिवाना, अप्सन नम्बर डीमा 3 वर्ष कैद 60,000 रुपियाँ जरिवाना भनेको छ। राष्ट्रिय वनमा आगो लगाउनेलाई चाहिँ कति त 3 वर्ष कैद 60,000 रुपियाँ जरिवाना हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 360 360 भनेर चाहिँ यसलाई चाहिँ के त तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, किनकि यो निकै सबै धेरै प्रदेशमा चाहिँ सोधिसकेको, बारम्बार सोधिसकेको प्रश्न हो। यो चाहिँ तपाईँलाई जहाँ पनि काम लाग्ने भएको कारणले गर्दा यो प्रश्नलाई तपाईँले निकै महत्त्वपूर्ण भिभिआई भनेर चाहिँ सम्झिनु होला है त। भिभिआई निकै महत्त्वपूर्ण प्रश्न चाहिँ सम्झिनु होला है त। त्यसै गरी प्रश्न नम्बर 28 तर्फ जाउँ। निषेध गरिएको वन क्षेत्रभित्र भेडा बाख्रा जात चरीचरण गराएमा कस्तो खालको सजाय हुन्छ भनेको छ। हामीले चाहिँ निषेध गरिएको वन क्षेत्रभित्र चाहिँ के त चरीचरण भेडा बाख्रा जातका चाहिँ चरीचरण गराएमा चाहिँ कस्तो खालको सजाय हुन्छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ हाम्रो के त 500 देखि 5000 रुपियाँसम्म जरिवाना, अप्सन नम्बर बीमा 1000 देखि 2000 रुपियाँ जरिवाना, अप्सन नम्बर सीमा 50 रुपियाँदेखि 500 रुपियाँसम्म, अप्सन नम्बर डीमा दिएको छ 1000 देखि 5000 रुपियाँसम्म भनिएको छ। हाम्रो चाहिँ भेडा बाख्रा चरीचरण गराएमा चाहिँ हाम्रो 50 रुपियाँदेखि 500 रुपियाँसम्म जरिवाना हुन्छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ सी। यो पनि एकपटक सोधिसकेको प्रश्न जस्तो लाग्छ, कता कर्णालीतिर कता चाहिँ सोधिसकेको प्रश्न चाहिँ लाग्छ है त। यो पनि निकै महत्त्वपूर्ण छ भनेर चाहिँ सम्झिने। त्यसै गरी प्रश्न नम्बर 29 तर्फ जाउँ। निषेधित गरेको वन क्षेत्रभित्र हात्ती चरीचरण गराएमा कस्तो खालको सजाय हुने व्यवस्था गरिएको छ भनेको छ। यहाँ हाम्रो भेडा बाख्रा भनेको छ भने यहाँ चाहिँ हाम्रो के त हात्ती भनेको छ है त। हात्ती चाहिँ चरीचरण गराएमा भनेको छ, त्यसलाई हेरौँ त है त। निषेधित गरिएको क्षेत्रमा चाहिँ हात्ती चरीचरण गराएमा कस्तो सजाय हुँदो रहेछ त? अप्सन नम्बर एमा रहेको छ 1000 देखि 50,000 रुपियाँसम्म जरिवाना, अप्सन नम्बर बीमा 1000 रुपियाँदेखि 5000 रुपियाँसम्म जरिवाना, अप्सन नम्बर सीमा भनेको छ 2000 रुपियाँदेखि हाम्रो 5000 रुपियाँसम्म जरिवाना, अप्सन नम्बर डीमा 1000 रुपियाँदेखि 10,000 रुपियाँसम्म जरिवाना भनेको छ। हाम्रो हात्ती चरीचरण चाहिँ गराएमा निषेधित गरेको क्षेत्रमा चाहिँ हात्ती चरण गराएमा एक हाम्रो कति त 1000देखि होइन, 1000देखि 5000 रुपियाँसम्म जरिवाना चाहिँ हुन सक्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ बी, 1000 रुपियाँदेखि 5000 रुपियाँसम्म भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 30 तर्फ जाउँ।
विदेश निकासी गर्न प्रतिबन्ध लगाएको वन पैदावार विदेशी निकासी गरेमा त्यस कस्तो खालको सजायको व्यवस्था गरिएको छ भनेको छ। यो पनि एकपटक सोधिसकेको प्रश्न, यहाँबाट ठ्याक्कै सोध्ने नै यस्तै हो कि प्रश्न नै है त। विदेश निकासी गर्न प्रतिबन्ध लगाएको, विदेश चाहिँ हामीले चाहिँ यहाँदेखि चाहिँ अन्य कुनै देशमा चाहिँ के त जानको लागि लिनको लागि चाहिँ प्रतिबन्ध लगाएका छौँ, लिनै पाइँदैन भने त्यस्तो चाहिँ वन पैदावारहरू निकासी गरेमा चाहिँ लगेमा चाहिँ हाम्रो निकासी भनेको चाहिँ नेपालदेखि अन्य कुनै देशमा लानु हो है त। आयात भनेको चाहिँ अन्य कुनै देशबाट ल्याउनु भनेर सम्झिने, निकास भनेको चाहिँ हाम्रो देशदेखि चाहिँ बाहिर देशमा चाहिँ लानु, त्यस्तो लगेमा चाहिँ त्यस्तो खालको व्यक्तिलाई चाहिँ कस्तो खालको सजाय हुँदो रहेछ भनिएको छ। अप्सन नम्बर एमा भनेको छ बिगो तेप्पर जरिवाना 3 वर्ष कैद वा दुवै सजाय भनेको छ। अप्सन नम्बर बीमा बिगो बमोजिम जरिवाना 3 वर्ष कैद वा दुवै सजाय भनेको छ। अप्सन नम्बर सीमा बिगोको दोब्बर जरिवाना 3 वर्ष कैद वा दुवै सजाय भनेको छ। अप्सन नम्बर डीमा 3 वर्ष कैद 60,000 रुपियाँ के त जरिवाना भनिएको छ। हाम्रो विदेश निकासी गरेको चाहिँ गरेमा चाहिँ त्यस्तो प्रतिबन्धित वन पैदावारहरू चाहिँ त्यस्तो खालको छ भने चाहिँ हामीले के हुन्छ त बिगोको दोब्बर जरिवाना 3 वर्ष कैद वा दुवै सजाय चाहिँ लिन्छौँ भनेर चाहिँ सम्झिने। जस्तो कि हाम्रो विदेश निकासी गर्न प्रतिबन्ध चाहिँ हामी ओप्पा भनेर पढेका छौँ होइन। ओप्पा भनेको ओखरको बोक्रा र पाँच औँले होइन, पाँच औँले र ओखरको बोक्रा भनेर चाहिँ हामीले पढेका छौँ। त्यस्तो वन पैदावार कहिले कसो विदेशी निकासी गर्न प्रतिबन्ध सरी यो हाम्रो ओखरको बोक्रा भनेर पनि राखिदिन सक्छ। ओखरको बोक्रा चाहिँ वन पैदावार चाहिँ विदेशी निकासी गर्दा चाहिँ कस्तो खालको सजाय हुन्छ भनेको छ। हाम्रो चाहिँ 10,000को चाहिँ के त ओखरको बोक्रा लगेको छ भने त्यसको दोब्बर भनेको चाहिँ 20,000 रुपियाँ जरिवाना अनि 3 वर्ष कैदसम्म वा दुवै सजायसम्म हुन सक्ने व्यवस्था रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी 30को राइट एन्सर रहेछ सी, बिगोको दोब्बर जरिवाना 3 वर्ष कैद वा दुवै सजाय भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 31मा रहेको छ है त। यो चाहिँ तपाईँहरूको लागि वन सिमाना चिन्ह उखल्ने, सार्ने, फेर्ने, मेट्ने वा बिगार्ने वा काठ वा खडा रुखमा लगाएका सरकारी टाँचा निशाना फेर्ने, बिगार्ने वा मेट्ने गरेमा कस्तो खालको सजायको व्यवस्था गरिएको छ भनेको छ। 30को चाहिँ तपाईँले सही उत्तर दिनुहुन्छ भन्ने चाहिँ हामी अपेक्षा गर्नेछौँ। तपाईँले कमेन्ट बक्समा चाहिँ यसको सही उत्तर दिनुहोला। आजलाई चाहिँ प्रश्न नम्बर 30 सम्म मात्रै, भोलि फेरि अर्को भिडियोमा चाहिँ प्रश्न नम्बर 31 देखि चाहिँ माथि हामी के त ल्याउने नै छौँ। आजलाई छुट्टिन्छौँ। हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन, नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब गरेर जोडिनु होला। आजलाई छुट्टिन्छौँ। हस्त, धन्यवाद।